युवा र बालबालिकालाई चाहिँ प्यासिभ बेनिफिसियरीको रूपमा चाहिँ हेरिएको छ। त्यसको सट्टा हुनुपर्ने के भन्दाखेरि चाहिँ एज की एक्टर्स। युथ भनेर भनिराख्दाखेरि यो पनि बुझ्न आवश्यक छ कि युथ एउटा होमोजिनियस ग्रुप होइन। युथ भनेको एउटा हेट्रोजेनियस ग्रुप हो। युथ भन्दा पनि हामीले युथभित्र पनि भएका जो समूहहरू छ, युथ विथ डिसेबिलिटी हुन सक्ला, होइन, जेन्डर माइनोरिटी हुन सक्ला, रुरल युथ हुन सक्ला, इकोनोमिक हिसाबले लो इन्कम ब्याकग्राउन्ड युथ हुन सक्ला। सो यी सबै वर्गलाई चाहिँ हामीले केन्द्रमा राखेर हाम्रो नीतिमा चाहिँ ल्याउनुपर्छ, न कि युथ मात्र भन्नु चाहिँ इनफ हुँदैन।
753 पालिकामा चाहिँ क्लाइमेट च्याम्पियनको कुराहरू राखेका थियौँ, जहाँ चाहिँ क्लाइमेट च्याम्पियन भएर चाहिँ त्यहाँ क्लाइमेट चेन्जको कुराहरू गर्ने, क्लाइमेट इन्टरप्रेनरदेखि लिएर अरूहरूलाई सपोर्ट गर्ने कुराहरू आइरहेको थियो भने यो पोजिटिभ प्रस्पेक्ट भयो भने चाहिँ हामीले कति धेरै सजेसन्सहरू दिइरहेको थियौँ, तर पनि ग्यापहरू चाहिँ के फिल भइरहेको थियो भन्दा चाहिँ हाम्रो चाहिँ एउटा इन्स्टिट्युसनलाइज मेकानिजम चाहन्छौँ जहाँ चाहिँ युवाले गएर आफ्नो आवाज राख्न सक्ने खालको कुरा ठाउँ होस्, स्पेस होस् भनेर त्यो चाहिँ प्रपर आएन। अल्सो रिसर्चको कुरा आयो पोजिटिभ वेमा, तर कति रिसर्च हुने, कति डेडिकेटेड फन्ड, कुन टपिकमा जाने, कसरी जाने भन्ने एउटा प्रपर वे आउट चाहिँ एकदम धेरै ग्याप फिल भयो मलाई त्यसमा चाहिँ। अनि अर्को भनिराख्दा चाहिँ यो क्लाइमेट चेन्ज पोलिसी 2019 को रिभ्यू गर्दा चाहिँ हामीले कति धेरै चाहिँ जम्मा तिनवटा ठाउँमा मात्रै युथको बारेमा रिकगनाइज गरेको रहेछ कि फर इक्जाम्पल क्यापेसिटी बिल्डिङ भनेको छ, पार्टिसिपेसन भनेको छ, which is not enough for us के। हामी भनिराख्दा चाहिँ हाम्रो युथलाई चाहिँ विभिन्न किसिममा चाहिँ हाम्रो इन्टरभेन्सन चाहिन्छ। हामीलाई जहिले पनि एज अ वाचडग मात्रै बोलाएर it's not enough. हामीलाई चाहिँ सँगसँगै पोलिसी बन्ने टेबलमै सँगसँगै हाम्रो पनि भूमिका हुनु पर्यो, हामीले राखेका कुराहरू चाहिँ आउनु पर्यो भन्ने चाहिँ युथको सजेसनहरू आएको थियो। र मैले फेरि पनि भनिराख्दा चाहिँ प्रपर इन्स्टिट्युसनलाइज मेकानिजम भयो भने मात्र हामीलाई चाहिँ एउटा proper way out for engagement पनि हुन्छ। अनि अल्सो भनिरहेको चाहिँ फाइनेन्सको कुरा गर्दा कति धेरै इनोभेसन इन्टरप्रेनरलाई चाहिँ युथको इन्गेजमेन्टलाई चाहिँ फन्डको निडेड हुन्छ कि, तर there is nothing के एउटा डेडिकेटेड फन्ड मेकानिजम भयो भने हामीले क्लाइमेट यो ग्रिन क्लाइमेट फन्ड नै मागेको होइन, तर एउटा dedicated fund even at local लेभलमा, प्रोभिन्सियल लेभलमा, सेन्ट्रल लेभलमा चाहिँ through grant, internship, research or anything आयो भने चाहिँ it will help more youth towards the climate resiliency र टुवार्ड्स the climate solidarity.
विशेष गरी भन्ने हो भने जलवायु परिवर्तन नीति 2019 ले युवालाई समेटेको पनि छ र समावेश पनि गरिएको छ र सम्बोधन पनि गरिएको छ। तर यो समावेश सम्बोधन गरिरहँदा अझै पनि युवाहरूको सहभागिता भन्दा पनि माथि उठेर युवाहरूलाई चाहिँ एउटा निर्णय गर्ने क्षमता वा निर्णय गर्ने स्थानसम्म पुर्याउन, सँगसँगै कार्यान्वयन गर्ने स्थानसम्म पुर्याउन र युवाहरूको सहभागिता मात्र नभएर युवाहरूबाट नै जलवायु नीतिलाई चाहिँ अलिकति कार्यान्वयन र डिसिजन मेकिङमा कस्तो तरिकाले चाहिँ भूमिका खेल्न सक्दछ आगामी दिनमा भन्ने तरिकाले चाहिँ युवाहरूको नै सहभागी गराएर युवाहरूकै माध्यमबाट चाहिँ छलफल चलाएर नेपाल सरकार कृषि वन वातावरण मन्त्रालयलाई केही सुझाव दिन सकिन्छ कि भन्ने हेतुले आजको कार्यक्रम चाहिँ हामीले आयोजना गरेका थियौँ।
युवाको लागि नै छुट्टै सेक्टोरल टार्गेट हुनु पर्यो भन्ने मागको चाहिँ कमी भएको छ र डिफ्रेन्ट फन्ड्सहरू आइरहँदाखेरि चाहिँ जिसिएफ, जेफ लगायतका फन्ड्सहरूमा चाहिँ युवाहरूलाई कति पर्सेन्ट एलोकेट हुने हो युथ फन्ड मेकानिजमको थ्रुबाट आउने कुराहरू पनि मिसिङ छ भने अझै पनि ACE action for climate empowerment र प्रोभिन्सियल लोकल लेभलको युथहरूसँग कसरी इङ्गेज हुने भन्ने कुराहरूमा पनि थोरै ग्याप्सहरू आइडेन्टिफाई भएको छ। स्टिल गभर्मेन्टले चाहिँ यङ पिपलहरूलाई एज अ बेनिफिसियरीको रूपमा मात्रै हेरिरहनु भएको छ, बट को डिसिजन मेकिङ को रूपमा एन्ड then innovator र डिसिजन मेकरको रूपमा हेर्नुभयो भने चाहिँ डेफिनेटली अब बन्ने पोलिसिजहरू चाहिँ one of the most inclusive and young people and child friendly policy हुनेछ। जस्तै क्लाइमेट चेन्ज पोलिसी 2019लाई रिभाइज गरिरहँदाखेरि र डिफ्रेन्ट यङ पिपलको भोइसेसहरू चाहिँ ग्राउन्ड लेभलबाट आइरहँदाखेरि चाहिँ हामीले अब बन्ने र एनडिसी 3.0मा भएका डिफ्रेन्ट टार्गेट्सहरू, यङ पिपललाई मिट हुने टार्गेट्सहरू चाहिँ क्लाइमेट चेन्ज पोलिसीले पनि एड्रेस गर्नेछ र छुटेका कुराहरूलाई पनि क्लाइमेट चेन्ज पोलिसीमा specially dedicated section for children and youth र इनोभेसन फन्ड्सको कुराहरू चाहिँ हामीले अब बन्ने पोलिसीमा पनि एड गर्नेछौँ र यसलाई चाहिँ इम्प्लिमेन्टेसनको लागि पनि एकदमै धेरै हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।